प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनका विषयमा कुनै सहमति नभएको बताइरहेका बेला सत्तारूढ दल नेकपा माओवादी केन्द्रले भने सहमति भएको र त्यो पालना नभए के गर्ने भन्ने विषयमा बैठकपछि निर्णय लिने बताएको छ। केन्द्रका नेता दीननाथ शर्माले भद्र सहमति भएको विषय एमालेका वरिष्ठ नेताहरूले समेत बताइसकेकाले सरकार परिवर्तनका विषयमा के गर्ने भन्ने विषय केन्द्रको बैठकपछि टुङ्गो लगाउने बताउनुभयो।
एमालेका नेता स्वयं झलनाथ खनाल र माधव नेपालले नै जो त्यस वर्ष त्यस दिनको त्यस रातको चाहिँ बैठकमा उहाँहरू स्वयं आफै उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले नै गरेको चाहिँ सहमति हो। उहाँहरूले लिखित रूपमै सहमति गरौँ र हामीले पनि लिखित रूपमै सहमति गरौँ भनेका थियौँ। ओलीजीको अनुरोधमा हामीले चाहिँ भद्र सहमति गरौँ, अरू विषयमा लिखित गरौँ, यो चाहिँ नेतृत्वको बारेमा सरकारको बारेमा चाहिँ हामीले चाहिँ सहमति गरौँ भन्ने कुरा गरेपछि यो कुरा चाहिँ सहमति भएको हो। यो हो भन्ने कुरा त स्वयं एमालेकै नेताहरूले, जिम्मेवार नेताहरूले भन्नुभएको छ। अब हामी चाहिँ सरकार परिवर्तन गर्ने नगर्ने भन्ने बारेमा पार्टीमा छलफल हुन्छ। अहिले त हामी पार्टी एकतालाई व्यवस्थित गर्नको लागि हामी त्यहाँ केन्द्रित भएको छौँ। सरकारको बारेमा चाहिँ हामीलाई यतातिर चाहिँ ध्यान दिने त्यति मौका मिलेको छैन। हामी हाम्रै आन्तरिक चाहिँ सङ्गठनहरू निर्माण गर्ने, पार्टी निर्माण गर्ने काममा लागेका छौँ। अब के गर्ने भन्ने बारेमा त पार्टीले भोलि चाहिँ निर्णय गर्ला।
अर्कोतर्फ सरकार परिवर्तनका विषयमा पार्टीभित्रै विवाद बढेपछि समान धारणा बनाउन एमालेको स्थायी समिति बैठक सुरु भएको छ। एमालेका वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले सरकार परिवर्तनका विषयमा भद्र सहमति भएको र त्यो कार्यान्वयन गर्नुपर्ने बताउँदै आएका छन्। भद्र सहमतिका विषयमा पार्टीभित्र देखिएको विवाद टुङ्गो लगाउन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थायी समिति बैठक बोलाउनु भएको छ।
यही वर्तमान राष्ट्रिय राजनीतिक परिस्थितिमै हामी त्यस विषयमा छलफल गर्छौँ, कसरी जाने, यसभन्दा अगाडि भएका विभिन्न सहमतिहरू छन्। राष्ट्रिय राजनीतिले एउटा सहमतिको आवश्यकतालाई महसुस गरिरहेको छ। त्यसमा सबै दलहरू, खास गरिकन अहिले गठबन्धनमा भएका दलहरू प्लस अपोजिसनमा भएको नेपाली कङ्ग्रेस समेतलाई समावेश गरिकन कसरी हामी एउटा बृहत्तर राष्ट्रिय सहमति निर्माण गर्न सकिन्छ त्यो विषयमा पनि हामी छलफल गर्छौँ।
अर्कोतर्फ प्रमुख दलका शीर्ष नेताहरूले संविधान कार्यान्वयनका लागि सहमतीय सरकार गठन गर्नुपर्ने बताए पनि अहिलेसम्म छलफल हुन सकेको छैन। बरु बजेटपछि सरकार परिवर्तन गर्ने भन्ने विषयमा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा त्यो सहमतिका विषयमा समेत विवाद देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काप्ले, काठमाडौँ।